हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि पनि एक्स सर्भिसम्यान र जो सर्भिङ पर्सनहरू हुनुहुन्छ इन्डियन आर्मीमा, चाहे नेपाली गोर्खा होस् चाहे अन्य कुनै पनि हैन रेजिमेन्टमा, इन्डियन आर्मीको रेजिमेन्टमा तपाईहरु काम गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर चाहिँ अहिले फेरि उपस्थित भइसकेको छु। तपाईहरुले यो भिडियोको टाइटल हेरेर पनि गेस गरिसक्नुभयो र थाहा पाउनुभयो होला आज चाहिँ मैले के को विषयमा चाहिँ यो भिडियो बनाउँदैछु भनेर। हो साथीहरू, आज चाहिँ मैले जो पनि इन्डियन आर्मीमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, चाहे कुनै पनि रेजिमेन्टको होस् या रिटायर भएर बसिराख्नु भएको छ र उहाँका डिपेन्डेन्ट्सहरू हुनुहुन्छ या परिवारहरू हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। सो तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा तपाईहरु नयाँ हुनुहुन्छ भने भिडियोलाई च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु हैन च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने पनि नभुल्नुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि। सो म ढिला नगरिकन साथीहरू म भिडियो सुरु गर्न चाहन्छु। आजको यो टपिक चाहिँ के छ भने टौरस हैन सैनिक आरामघर दिल्लीको बारेमा। कतिपयलाई थाहा छ कि थाहा छैन, जसलाई थाहा छ एकदम बेटर छ, राम्रो छ, र जसलाई पनि प्रायःजसो हाम्रा जो पनि सैनिक दाजुभाइहरू हैन इन्डियन आर्मीका जुन हाम्रा दाजुभाइहरू हुनुहुन्छ र उहाँका परिवारहरूलाई थाहा हुँदैन यस्ता कुरा, यो एकदम युनिक जानकारी छ। मैले भनिहालेँ, जसलाई थाहा छ थाहा छ, जसलाई थाहा छैन भने तपाईहरुले यो भिडियोबाट तपाईहरुले थाहा पाउनुहुनेछ। टौरस सैनिक आरामघर भन्ने चाहिँ दिल्लीमा छ साथीहरू, जुन चाहिँ सर्भिङ पर्सन र रिटायर्ड डिफेन्स पर्सनहरूको हैन कुनै न कुनै कामले गर्दा हैन धेरैपल्ट हैन न्यू दिल्ली या दिल्लीमा आउनु पर्ने हुन्छ। र स्पेसल्ली जो पनि एक्स सर्भिसम्यान हाम्रा इन्डियन आर्मीबाट रिटायर हुनुभएका दाजुभाइहरू हुनुहुन्छ र उहाँका डिपेन्डेन्ट्सहरूको जुन ट्रिटमेन्टको लागि हैन आउनै पर्ने हुन्छ दिल्ली हैन, किनकि दिल्लीमा यस्तो दुईटा इन्डियन आर्मीको टप हस्पिटल छ, जो कि बेस हस्पिटल र एउटा आरआर हस्पिटल भन्ने हैन, आरएनआर हस्पिटल भन्ने हैन। यो हस्पिटलमा जब पनि आफ्नो ट्रिटमेन्ट हैन डिपेन्डेन्स को ट्रिटमेन्ट या कुनै कामले दिल्ली आउनु पर्यो भने चाहिँ रुम या होटलमा बस्न धेरै महँगो पर्छ साथीहरू, र गाह्रो पर्छ हैन, धेरै एक्सपेन्सिभ हुन्छ। किनकि ट्रिटमेन्ट गर्नका लागि आउनु पर्यो भने 10 टु 15 दिनसम्म बस्नै पर्ने हुन्छ हैन ट्रिटमेन्ट गर्नु। त्यति 10 र 15 दिनसम्म हामी होटलमा, दिल्लीमा होटलमा बस्यौँ भने खर्च धेरै हुन्छ साथीहरू हैन। त्यसले गर्दाखेरि महँगी धेरै छ र रुम पनि त्यत्रो 10-12 दिन 15 दिनको लागि पाउन गाह्रो हुन्छ, पायो भने पनि सो एक्सपेन्सिभ हुन्छ, त्यो तपाईहरुलाई थाहा छ। र धेरै दिनसम्म हैन रुम पाउन पनि गाह्रो हुन्छ, या त कुनै पल्टनमा एट्याच हुनु पर्यो हैन। अब रुम पाएन सर्भिङ पर्सनहरूको लागि चाहिँ फेरि या त कुनै पनि पल्टनमा हैन एट्याच डकुमेन्ट लिएर आउनु पर्यो। एक्स सर्भिसम्यानको लागि फेरि एट्याच पनि हुन मिल्दैन, त्यो तपाईहरुलाई थाहा छ। यस्तै सम्पूर्ण समस्याहरूलाई कम गर्नका लागि हैन सर्भिङ तथा रिटायर र उहाँका डिपेन्डेन्टहरूको लागि चाहिँ दिल्ली बेस हस्पिटलको सामने टौरस सैनिक आरामघर भन्ने अगस्त 2022 देखि चाहिँ सुचारू गरिएको छ। थाहा छैन भने तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु हैन। होटलको झन्झट लिनु पर्दैन, होटलमा एक त 15 दिन 10 दिन बस्नु पर्यो भने धेरै महँगो भएको कारणले गर्दाखेरि यो टौरस सैनिक आरामघर तपाईहरुको लागि बेस हुनेछ भन्नका लागि पनि मैले यो भिडियो बनाएको छ। अब यो टौरस सैनिक आरामघर यो चाहिँ बेस हस्पिटलकै सामने छ र यसको खास विशेषताहरू के के छन् यो पनि म बताइदिन्छु तपाईहरुलाई। र यो टौरस सैनिक आरामघर बेस हस्पिटलको हैन हस्पिटलको अगाडि बनाएको छ, जसले बिरामीको ट्रिटमेन्टको लागि आवत जावत गर्न एकदमै सजिलो छ साथीहरू। अर्को नेक्स्ट पोइन्ट छ, यो टौरस सैनिक आराम घरमा चाहिँ जम्मा 48वटा एसी रुम रहेको छ र 52 एसी सिङ्गल रुम है, सिङ्गल बेड डोर्मिटरी बनाएको छ। मतलब 48वटा एसी रुम चाहिँ तपाईहरुको परिवार हैन सँग बस्न मिल्ने खालको एसी रुम छ भने 52वटा चाहिँ सिङ्गल बेडवाला हैन, सिङ्गल बेडवाला डोर्मिटरी बनाएको छ हैन। यसमा चाहिँ सर्भिङ पर्सन र एक्स सर्भिसम्यानहरूले हर सुविधा दिएको छ है। यो चाहिँ बस्नका लागि यो room serving retire army person र आफ्नो डिपेन्डेन्टहरूले चाहिँ सजिलै बुक गर्न सक्नुहुनेछ। र अर्को पोइन्ट छ, टौरस सैनिक आराम घर दिल्लीमा चाहिँ म्याक्सिमम 10 दिनको लागि बुकिङ गर्न सकिन्छ। यदि जरुरत पर्यो भने अझै एक्स्ट्रा 5 दिनसम्म तपाईले बुकिङ गर्न सक्नुहुन्छ, यानि कि 10 + 5 15 दिनसम्म। तर त्यो 5 दिन एक्स्ट्रा बुकिङ गर्नका लागि चाहिँ तपाईले मेडिकल सर्टिफिकेट सो गर्नुपर्ने हुन्छ जो डाक्टरले दिएको छ साथीहरू है, यो छ र त्यो चाहिँ देखाउनु पर्ने हुन्छ हैन। र अब कुरा गरौँ बुकिङ चार्जेस के के छ त अब हैन। अब त्यो सैनिक आरामघर टौरस सैनिक आरामघर दिल्लीमा त पुग्यो र त्यहाँका चार्जेसहरू के के छ त्यो पनि म सुनाउन चाहन्छु तपाईहरुलाई। अब AC room with double occupancy 48 घन्टाको लागि, यानि कि 2 दिनको लागि चाहिँ हैन 48 घन्टाको लागि 350 रुपियाँ मात्र छ, ओन्ली 350 रुपियाँ AC room with double occupancy। तपाईँ फ्यामिलीसँग हुनुहुन्छ भने 48 घन्टाको लागि 350 रुपियाँ मात्र तपाईँको चार्ज लाग्छ है। प्लस इलेक्ट्रिक चार्ज लाग्छ, त्यो 1-2 रुपियाँ कमै हुन्छ इलेक्ट्रिक चार्ज हैन, त्यो त्यति धेरै हुँदैन। तर 48 घन्टाको एसी डबल अकुपेन्सीको लागि, एसी रुमको डबल अकुपेन्सीको लागि 48 घन्टाको 350। र डाइनिङ चार्जेस छ, तपाईँले खानापिना हैन खाएको चार्जेस चाहिँ 300 रुपियाँ लाग्छ है, यानि कि बिहान र दिउँसो हैन ब्रेकफास्टको 3 टाइम भनेको छ, 300 रुपियाँको 3 टाइम तपाईँले पाउनुहुन्छ। बिहान ब्रेकफास्ट पाउनुहुन्छ, अनि खाना पाउनुहुन्छ हैन, सरी लन्च पाउनुहुन्छ हैन, अनि डिनर अनि चिया पाउनुहुन्छ। किनकि त्यहाँ तपाईँको क्याफेटेरिया पनि बनाएको छ डाइनिङ हलमा है, त्यहीँ तपाईँले चिया पनि पाउनुहुन्छ। र अर्को छ एसी डर्मिटरी सिङ्गल बेडको चार्जेस चाहिँ 125 रुपियाँ मात्र छ, किनकि सिङ्गल बेड हुन्छ हैन, त्यसमा पनि एसी छ र इलेक्ट्रिक चार्जेस लाग्छ। अगर तपाईँ एक्लै सिङ्गल दिल्ली ट्रिटमेन्टको लागि आउनुहुन्छ भने ओन्ली 125 रुपिस मात्र चार्जेस लाग्छ, इलेक्ट्रिक चार्जेस एक्स्ट्रा हुन्छ। र डाइनिङ चार्जेसको 300 नै हो हैन, सिङ्गललाई पनि 300 नै हो, एकजनाको 300 भनौँ न, 3 टाइमको लागि 3 टाइम खाना पाउनुहुन्छ, ब्रेकफास्ट, डिनर र लन्चको लागि है, अनि चिया पाउनुहुन्छ तपाईँले। अनि यो चार्जहरूको पेमेन्ट चाहिँ कसरी गर्ने भन्दाखेरि हैन, रुम खाली गर्नुभन्दा अगाडि ब्याङ्क ट्रान्सफर हैन, ब्याङ्क ट्रान्सफर हुन्छ या पिओएस मेसिनबाट हुन्छ या युपिआई एपद्वारा तपाईँको मोबाइलबाट पनि पेमेन्ट गर्न सकिन्छ। यो एकदम सजिलो छ साथीहरू। र अब बुकिङ कसरी गर्ने हैन, अब दिल्ली आरआर हस्पिटलमा आउनुपर्ने छ या बेस हस्पिटलमा आउनुपर्ने छ ट्रिटमेन्टको लागि हैन, तपाईँहरूले बुकिङ कसरी गर्ने भन्दाखेरि यहाँ टौरस सैनिक आराम घरले चाहिँ जुन बुकिङ सिस्टम बनाएको छ, फर्स्ट कम फर्स्ट सर्भको आधारमा चाहिँ है, बेसिसमा चाहिँ बुकिङ हुन्छ। मतलब जसले पहिला बुक गर्छ उसले रुम एलोटमेन्ट पाउँछ भन्ने छ। यसको लागि आइडी प्रुफ चाहिँ दिनुपर्ने हुन्छ साथीहरू है। तपाईँ जस्तै पेन्सनर भए पनि तपाईँको एक्स सर्भिसम्यान कार्ड होला हैन, इसिएचएस कार्ड होला, त्यो तपाईँको डिपेन्डेन्ट भई मतलब तपाईँको कुछ न कुछ प्रुफ हुन्छै हुन्छ हैन। र सर्भिङ पर्सनको त अब आइडी कार्ड हुन्छ हैन, या नभए पनि कुनै न कुनै तपाईँको पहिचान खुल्ने कार्ड देखाएको हुनु पर्यो आर्मी हो भनेर है। र तपाईँले थप जानकारी पनि लिन सक्नुहुन्छ, त्यसको लागि कन्ट्याक्ट नम्बरहरू छ हैन, म त्यो पनि भन्दैछु। तपाईँले फोन गरेर पनि डाइरेक्ट कसरी बुकिङ गर्ने भन्दाखेरि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ। सिभिल आर्मीको टेलिफोन लाइन पनि छ र सिभिल कन्ट्याक्ट नम्बर पनि छ, दुईटा सिभिल नम्बर छ, म त त्यो पनि भन्न गइरहेको छु। र टौरस सैनिक आराम घरमा चाहिँ कन्ट्याक्ट गर्दा तपाईँले बुझ्न जानकारी पाउनका लागि चाहिँ आर्मीको जुन कन्ट्याक्ट नम्बर छ 37855, सरी 37844 है, यो चाहिँ आर्मीको कन्ट्याक्ट नम्बर। आर्मी कन्ट्याक्ट नम्बरबाट तपाईँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 37844मा तपाईँले कन्ट्याक्ट गर्नुहोला। र सिभिल कन्ट्याक्ट नम्बर छ एउटा फर्स्टको सिभिल कन्ट्याक्ट नम्बर फर्स्ट छ 8527878080, यो चाहिँ मोबाइल नम्बर हो है। सिभिल कन्ट्याक्ट नम्बर फर्स्ट छ, फेरि पनि 8527878080, यो पहिलो कन्ट्याक्ट नम्बर हो, मोबाइल नम्बर। भने सेकेन्ड कन्ट्याक्ट नम्बर छ 01128093233 है। फेरि पनि भन्छु, यो चाहिँ सेकेन्ड कन्ट्याक्ट नम्बर 01128093233, यो कन्ट्याक्ट नम्बर छ। र यदि तपाईँहरू इमेल गर्न चाहनुहुन्छ भने इमेल पनि छ, इमेल आइडी पनि छ, म त्यो पनि बताउँदैछु तपाईँहरूलाई। इमेल आइडी रहेको छ टौरस TAU है, TAURUS SAINIK सैनिक हैन, ARAM आराम GRAH ग्राह है @gmail.com है। यो यसमा इमेल गर्न पनि सक्नुहुन्छ। इमेल आइडी फेरि पनि कन्फ्युज हुनुहुन्छ होला, म फेरि पनि एकपल्ट दोहोऱ्याउँछु। टौरस TAURUS Taurus SAINIK सैनिक ARAM GRAH आराम ग्राह @gmail.com। यसमा पनि तपाईहरुले थप जानकारीका लागि इमेल गर्न सक्नुहुन्छ या त बुकिङ सम्बन्धी जानकारी पाउनका लागि यसमा तपाईले सजिलै कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ या त यसबाट पनि तपाईले बुक गर्न सक्नुहुन्छ होला भन्ने चाहिँ मलाई गेस लागेको छ, गेस गरेको छु। म पनि बसेको त छुइनँ, फर्स्ट टाइम मैले पनि यो जानकारी पाएँ, त्यही भएर तपाईहरुलाई यो जानकारी सेयर गरेको हो साथीहरू। I hope video तपाईहरुलाई राम्रै लाग्यो होला हैन। म यही कामना गर्छु तपाईहरुको हेल्थ सधैँ राम्रो होस् र यो आरआर हस्पिटल भन्ने चिज चाहिँ हैन हेर्नु नै नपरोस् भर्सक हैन, तर पनि मान्छेको शरीर हो हैन, कहिले के हुन्छ कसो हुन्छ, त्यसले गर्दाखेरि हैन अब हस्पिटल आउनै पर्ने हुन्छ। विशेष गरी आर्मीहरूको लागि चाहिँ यो फ्यासिलिटी एकदम लाभदायक छ। त्यसले गर्दाखेरि तपाईहरुलाई सिभिलमा ट्रिटमेन्ट गर्न भन्दाखेरि पनि आरआर हस्पिटल र बेस हस्पिटलमा तपाईको ट्रान्सफर गरेर त्यहाँ सजिलै सैनिक आराम घरमा बसेर या त कुनै पनि कामको लागि आउनुहुन्छ भने यो आराम घरमा, सैनिक आराम घरमा, टौरस सैनिक आराम घर दिल्लीमा बसेर तपाईको काम निप्टाएर तपाई फर्किन सक्नुहुन्छ साथीहरू। भन्दै साथीहरू फेरि पनि भन्न चाहन्छु, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।